दोस्रो आराधना सेवामा आउनुभएको मण्डली परिवारलाई जय मसीह। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। म तपाईँहरूको अगाडि रोमी 5:6-8 पढ्नेछु। यसमा यसरी लेखिएको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। आमेन। साँच्चै आज हाम्रो लागि कुनै बलिको आवश्यक छैन, किनकि ख्रीष्ट येशू प्रभुले हाम्रो निम्ति आज आफ्नो शरीर बलिदान दिनुभयो। अनि आज ख्रीष्टको बलिदानको कारणले गर्दाखेरि हामीले पाप क्षमा, मुक्ति, विजय जीवन र परमेश्वरसँग मिलाप पाएका छौँ। यसकारण हामी सबैजना स्वतन्त्र हुनेछौँ अनि उनी येशू प्रभुलाई हामी स्तुति प्रशंसा चढाउनेछौँ।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। क्रुसको बलिदानमा रगत बहाउनुभयो। क्रुसको बलिदानमा रगत बहाउनुभयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। हालेलुया, हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। उहाँको पुनरुत्थानमा अनन्त विजयी आउनुभयो। उहाँको पुनरुत्थानमा अनन्त विजयी आउनुभयो। आज तिमी हामीलाई विजय दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई विजय दिनलाई येशूजी आउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। उहाँको पुनरुत्थानमा अनन्त विजयी आउनुभयो। उहाँको पुनरुत्थानमा
आज हामीले मर्न पर्ने मृत्यु ख्रीष्टले हाम्रो लागि मर्नुभयो। आज हामीले सहनु पर्ने दुःख कष्ट हेला उहाँले हाम्रो निम्ति सहनुभयो। यसै कारण उहाँ सबै धन्यवाद, प्रशंसा, आराधना, भक्तिको योग्य हुनुहुन्छ। यसैले हामी भनौँ, योग्य, अति योग्य परमेश्वर तपाईँ। योग्य, अति योग्य परमेश्वर तपाईँ।
धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य, योग्य, अति योग्य परमेश्वर तपाईँ। धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। हालेलुया, पूर्व सिंहासनमा आराधना भक्ति चढाउँछौँ, चढाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई, विजयभन्दा विजय, तपाईँ सबका परमेश्वर।
गाउँछौँ हालेलुया।
गाउँछौँ हालेलुया, पूर्व सिंहासनमा आराधना भक्ति चढाउँछौँ, चढाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई, विजयभन्दा विजय, तपाईँ सबका परमेश्वर।
फेरि भनौँ, योग्य, अति योग्य।
योग्य, अति योग्य परमेश्वर तपाईँ। धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य, योग्य, अति योग्य परमेश्वर तपाईँ। धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य।
गाउँछौँ हालेलुया।
गाउँछौँ हालेलुया, पूर्व सिंहासनमा आराधना
थुमालाई आउनुहोस्, हामी ताली बजाएर धन्यवाद प्रशंसा गरौँ। हालेलुया, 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 हालेलुया। तपाईँ प्रभुलाई महिमा, तपाईँ प्रभुलाई प्रशंसा, तपाईँ हाम्रो प्रभु, हाम्रो राजा, तपाईँ विजय, तपाईँ सिंहासनमा विराजमान, सबै महिमा प्रशंसा स्तुतिको योग्य केवल तपाईँ। हालेलुया, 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 हालेलुया। आउनुहोस्, हामी यही आराधनाको भावमा आफ्नो स्थानमा बस्नेछौँ। तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। अब जहाँ यी सबैको क्षमा हुन्छ, त्यहाँ अब फेरि पापको निम्ति कुनै बलि छैन। यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनुभयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। उहाँ मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यको हुनुहुन्छ। यसै कारण हामी उहाँलाई हाम्रो हृदयदेखि हामी आराधना चढाउनेछौँ। उनी हुन्छन् सदा,
उनी हुन्छन् सदा,
थुमा सिंहासनमा,
थुमा सिंहासनमा,
खुसी साथ घुँडा टेकी,
खुसी साथ घुँडा टेकी,
म गर्छु आराधना,
म गर्छु आराधना।
उनी हुन्छन् सदा,
उनी हुन्छन् सदा,
थुमा सिंहासनमा,
थुमा सिंहासनमा,
खुसी साथ घुँडा टेकी,
खुसी साथ घुँडा टेकी,
म गर्छु आराधना,
म गर्छु आराधना।
म उच्च पार्छु।
म उच्च पार्छु येशू मेरो बलिदान। उच्च पार्छु
म उच्च पार्छु, उच्च पार्छु, म उच्च पार्छु।
सिंहासनमा विराजमान प्रभु, हामी तपाईँलाई दण्डवत गर्दछौँ, तपाईँको नाउँको हामी बढाइ गर्दछौँ, किनकि तपाईँ महान हुनुहुन्छ। तपाईँ सबै स्तुति, प्रशंसा, आराधना, भक्तिको योग्य हुनुहुन्छ। हामी तपाईँको नाउँ उच्च पार्दछौँ। हाम्रो स्तुति, प्रशंसा, आराधनामा तपाईँ विराजमान हुनुभयो। धन्यवाद प्रभु। सेवाको सबै भाग हामी तपाईँको हातमा समर्पण गर्दै माग्दछौँ हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।